मोगे गोदा शरण भीमराजा भीमरानी भीमासिगा यसै अगाडि पछाडि खडा भए भैरव।
यो खास तपाईँ कति वर्षदेखि यसरी काम्नुहुन्थ्यो?
म चाहिँ जहिले भनौँ भने 15 वर्षदेखि मैले सपनामा दिएँ।
हजुर हजुर।
सपनामा सुत्ने बेलामा लाग्दो रहेछ, बिम्झिँदाखेरि पनि कामिरहेकै रहेछ।
हजुर हजुर।
अनिखेर चाहिँ त्यहाँदेखि
कति वर्षको, लगभग कति वर्षको उमेर थियो तपाईँको?
15 वर्षमा हजुर अहिले
15 वर्षको उमेरमा। ए तपाईँ सपना देख्नुभयो, सपना देखेर बेउजिँदाखेरि कामी राख्नु भएको थियो है।
हजुर कामिरहेको
अनि के त अब सपनादेखि कामी रहिसकेपछि चाहिँ के कस्तो खालको घर परिवारमा चाहिँ के कुराकानी चल्यो त्यो बेलामा?
आएको बेलामा चाहिँ के भयो, के भूतले भेट्यो भन्यो, आत्तियो आत्तियो।
आत्तियो।
अनि मलाई भूतले होइन सपनामा यस्तो दियो।
आहा
अनिखेर सपना पनि यस्तै नाङ्लो साङ्लो राखेर तोर्मो सोर्मो बनाएर फालफुल गरेर तिमीले बसाउनु पर्यो।
आहा
अनिखेर चाहिँ यसो चेष्टा बिरामीलाई के हुँदो रहेछ व्यथा, रिङ्गटी केले लाग्यो, छेर्ने केले छेर्यो, पेट केले दुख्यो, ज्वरो केले आयो भन्दाखेरि देवीको शङ्का लाग्यो, देवीको ज्येष्ठ दियो।
आहा
अनि देवीलाई धुप धुमाउरो गरेर चाहिँ आशीर्वाद गरी पन्छाउँदा
तपाईँ आफैले गर्नुभयो कि त्यो समयमा अरू तपाईँ जस्तै कोही झाँक्रीहरू कोही गुरुहरू ल्याएको थियो?
गुरुै थियो।
गुरु हुनुहुन्थ्यो?
अनि गुरुले यस्तोले पन्छाउ, यस्तोले कामे हो भन्नुभयो। फेरि अर्कै गुरु बस्नुभयो, धामी बस्नु भएर जोगाना हेर्दाखेरि त्यसै निस्क्यो,
अनि अर्को गुरु झाँक्री बस्दाखेरि तपाईँ पनि काम्नुभयो होला होइन?
कामे हो, एकै जोडी भयो।
अनि के रहेछ यो चाहिँ, जस्तो तपाईँलाई खास आउने चाहिँ के हो रहेछ? को के देवी देवता अर्थात् हुन्छ होला नि त्यो, बस त्यसमा नि नाम।
त्यो भन्ने चाहिँ त्यसको हजुर त्यसको नाम निकाल्दाखेरि यो हाम्रो यो जगतमा हुने सिमी भूमि आकाश पतालको चाहिँ देवदेवी उठाउँदाखेरि चाहिँ यो जिमिनै छर्केर आएको जस्तो हुन्छ, यो मासु सबै खोले पारिदिन्छ। हजुर, अनिखेर त भाटाभाट बोलिदिन्छ, झलस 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 आउँछ।
बट्टाबट्टी बोल्छ। ए यो तपाईँहरू बोल्नुहुन्छ नि, यो बोल्ने तपाईँहरूले होइन,
हजुर, होइन त्यसैले बोल्छ, उसैले बोल्ने।
उसैले बोल्ने हो। त्यो अदृश्य शक्ति अरूले हेर्दाखेरि चाहिँ तपाईँ बोलेको जस्तो देखिन्छ होइन त?
हजुर देखिन्छ। हजुर, मुख चलाउन आफैले, आत्मामा त्यसैले भनिदियो।
आत्मामा उसैले भन्ने।
हजुर
यो एक हिसाबले भन्नुपर्दाखेरि अहिलेको जुन यो समाज छ, अहिलेको पिँढीले चाहिँ अलिकति होइन यो अदृश्य शक्ति भन्ने नि हुन्छ र यसले पनि सत्य काम गर्छ र भन्छन् कि, कतिको तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो त अब आफ्नो भाग्यले पुर्खादेखि दिएको, पुर्खामा पनि भएको रहेछ यो। अनिखेर त्यो पुर्खाको पनि स्थिति नछोडिकन हाम्रो भन दियाली भन्छ त्यो बाईहरूलाई, अनि हामीले मनित गर्छ, मनित गरेर उनीहरूले पनि हामीले पेसा गराउँदो रहेछ। अनिखेर चाहिँ यसो गर्नु, यति मान्यो भने तिमीहरूले भलो हुन्छ, ठिक हुन्छ। बिरामीलाई पनि यसरी पन्छाइदिने, पान फुल गरेर चाहिँ पन्छाइदिने भन्छ। त्यो बाख्रा काट कुखुरा काट चाहिँ भन्दैन, पानफुल धुप धुमाउरो लगाइदिने, पन्छाइदिने भन्छ।
ए
मसानलाई यस्तै ठारमा चाहिँ पूजो पान त्यस्तै खाजाभुजो गरेर पन्छाइदेऊ अनि ठिक हुन्छ, निको हुन्छ।
अब अलिकति तपाईँका जिन्दगीको भोगाइको कुराकानी गरौँ न। तपाईँ 15 वर्षदेखि काम्नुभयो है, एक हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको टोलमा त झाँक्री फलानु धामी भनेर भन्छन् होला होइन?
हजुर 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 हजुर
तपाईँको नामै त्यो खालको हुन्छ नि त होइन?
हजुर हजुर
फलानु बाजे अर्थात् फलानु धामीकोमा जाउँ।
हजुर
तपाईँले चाहिँ तपाईँकोमा चाहिँ कस्ता कस्ता खालका बिरामीहरू, कस्ता कस्ता व्यक्तिहरू आए, केही अलिकति स्मरण गर्नुहोस् न।
हजुर। मेरोमा कोही चाहिँ यो मानसिक ठिक नभएको मान्छे आउँछ।
मानसिक ठिक नभएको।
हजुर, उसलाई चाहिँ के गर्नु पर्यो भने सकभर त हामीले उसले रमाउने, बिस्तारैसँग फकाउने, उसलाई चाहिँ राम्रो उसलाई चित्त बुझ्ने देखाइदिने, अनिखेर चाहिँ त्यसलाई बुटी लगाइदिने है। त्यसलाई पन्छाउने चिज त अब उसको दिमागमा शरीरमै त्यस्तो आयो, त्यसलाई त अब पन्छाइ चाहिँ त गर्नै मिलेन। अनि त्यसलाई फकाएर हुन्छ कि राम्रो चिज दिएर हुन्छ कि त्यो साथी मिलेर राम्रो बोलाएर चाहिँ उसले झुलाउनु पर्यो। अनि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दा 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 त्यसको दिमाग ठिक आउँछ भने गर्छ।
त्यस्तो खालको पनि उपचार गर्नुभयो तपाईँले, ठिक गर्नुभएको छ होइन?
हजुर, भएकै छ। अनि इन्द्र बेथाले छोएको भन्छ, यो दाँत किटेको हुन्छ, मुठी खुम्चेर पिक्लिकै जान्छ, राल दिन्छ, बिहोस हुन्छ।
बेहोस हुने।
उसलाई चाहिँ के गर्नु पर्यो भने उसले चिन्ता उपाय गरेर हुँदैन, भोग कुखुरा बाख्रा काटेर हुँदैन। उसलाई सबभन्दा औषधि गर्नु पर्यो कुन चाहिँ देवीको इन्द्रेणी हो त्यो, त्यसलाई चाहिँ बिस्तारो फकाइ फकाइकन त्यसलाई पानफुलमा पन्छाइदिने हो। यसको जीवनमा होइन, यसमा आउनु पर्यो तपाईँ भनिएर त्यसलाई कडाइदिनु पर्यो। अनि त्यसमा अष्टम ग्रह, मङ्गल ग्रह, केतु ग्रह, शुक्र ग्रह, संसार ग्रह सबै आउँछ। त्यो ग्रहलाई पनि त्यो बनाइदिने, ग्रहबाट पनि हुन्छ त्यो भने मेरो आत्मामा त्यसरी आउँछ।
जस्तो यही तपाईँहरूकै पेसालाई हेर्ने हो भने, यही क्षेत्रलाई हेर्ने हो भने अहिले अधिकांश व्यक्तिहरू तपाईँले अघि भन्नुभयो म चाहिँ राति कामेको रहेछु अनि त्यसपछि मेरो गुरुहरू आउनुभयो, गुरुहरूले ठिक गर्नुभयो भने जस्तै अहिले पछिल्लो समयमा चाहिँ अधिकांश व्यक्तिहरू काम्ने बित्तिकै चाहिँ तपाईँको जस्तै ड्रेस पहिरिहाल्ने खालको चलन देखेका छौँ कि हामीले।
हजुर हजुर।
यो चाहिँ कतिको राम्रो हो तपाईँको विचारमा?
यो चाहिँ भने यो पोसाक लाउने चाहिँ यो अरू चिजको लागि पनि होइन। हाम्रो चाहिँ पहिला पुर्खादेखिको देवतालाई हाम्रो 7 दिनको सप्ताह भन्छ, त्यो सप्ताह मान्ने बेलामा पनि लाउनुपर्छ। अनि यस्तै महादेव, शिवजी, गोसाइकुण्डा, पाँच पोखरी, धनेश्वर, त्यो कागेश्वरमा जानुलाई चाहिँ यो नभई हुँदैन, उसको ध्वजा हो यो,
ए भनेपछि मठ मन्दिर कुनै मेलाहरूमा जान चाहिँ यो नभई हुँदैन, किनकि उनीहरूको नाममा समर्पित हो, होइन त?
यही हुनुपर्छ। हजुर, बस पहिला पुर्खामा उनीहरूको सामान रहेछ यो, यसरी झाँक्रीले उनीहरूले चढाउन जानुपर्छ। हामीले लगाएको होइन, उसले चढाएको, तैपनि हामीले लगाएको छ।
उनीहरूको नाममा समर्पित हो, होइन त?
ल हजुर
अब यो अहिले पछिल्लो समयमा चाहिँ अधिकांश व्यक्तिहरू हामीले देख्छौँ, एक हिसाबले भन्नुपर्दाखेरि सहरी क्षेत्रमा हेर्ने हो भने त लगभग घरै पछि सटरै पछि तपाईँहरू जस्ता व्यक्तिहरू बसेको पनि देख्छौँ।
हजुर हजुर
अनि उपचारका क्रममा अलिकति धेरै शुल्क लिए पनि भनेको सुनिन्छ हामी, होइन?
हजुर हजुर
कतिपय त हामीले पनि रिपोर्ट बजाउन बाध्य भएका छौँ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यी यस्तो अत्याधिक रूपमा शुल्क, अर्थात् अहिले पछिल्लो समयमा यो क्षेत्रमा पनि अत्याधिक विकृति आएको हो?
खै पहिला पुर्खामा रहेछ, अहिले चाहिँ यो अब दमन गरिराखेको रहेछ, पहिलामा रहेछ पनि। अनि यो संस्कृति छोडेर थुप्रो वर्षै भइसक्यो।
हालिदिँदैछु सर, म हालिदिँदैछु सर, म
यो तमाङ जातिको संस्कृति हो यो।
हालिदिँदैछु के।
अहिले बल्ल बल्ल यो उपचार हुँदै आएको छ। तमाङ जाति संस्कृति हो यो। अरू जातिको त्यही अनुसारै छ।
आफ्नो संस्कार अनुसार, फरक फरक समुदाय अनुसार, होइन?
हजुर,
पक्कै पनि विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छौँ हामी।
हस्।
हस्।